अब अर्काको जग्गा हो, अब सधैँभरि बस्नु त दिँदैन। नगरपालिकाहरूले पनि अहिले हटाइरहेछ।
ओ
अब अस्ति यहाँनिर पनि बाघको एउटा गाई पनि हटायो।
यो पुलमुनि आएको थियौँ हामी है। हो
अब फोहोर सोहोर गरेर बस्यो यताउति भनेर। अब मान्छेहरूले पनि फोहोरहरू फाल्छ नि त फोहोर देखेपछि, त्यही भएर अब नगरपालिकाले पनि हटाऊ भनेको चाहिँ छ। अब पहिला चाहिँ यहाँ बस्थ्यौँ हामी दाइ, यहाँभित्र बस्थ्यौँ पहिला चाहिँ।
ल ए ओहो, यहाँ कता खोइ?
अहिले चाहिँ यहाँनिर हटाइदिएको हेर्नु दाइ। यहाँ बस्ने हो दाइ, यतापट्टि चाहिँ खानासाना बनाएर खाने हो।
अनि यहाँ त पानी पऱ्यो भने त कसरी बस्नुहुन्छ त?
हजुर, यता हो दाइ बस्ने हामी, त्यही बा बसेर जस्तै हो दाइ।
ए हो, ए यहाँ यसरी बस्नु हुँदो रहेछ है।
हजुर, मेरो इच्छा चाहिँ काम गर्ने हो, जस्तै काम पाए पनि म गर्छु। अब हेल्पर, भाँडा माझ्ने, अब पेन्टिङको जहाँ पनि काम भयो भने म गर्छु। त्यही काम नपाएर चाहिँ अहिले बसिरहेको दाइ हामी। आमाबाउको त गल्ती छैन यसमा, अब दाइको पनि गल्ती छैन, अब गल्ती त आफ्नै हो।
अँ अँ
अब आमाबाउले त अब जन्म दिनु भनेको ठुलो हो, अब आमाबाउले हो हामीलाई अब यो पृथ्वी देखाएको।
ओ
अब गलत बाटोमा अब आएको भने चाहिँ त्यो आफै आफ्नै गल्तीले हो दाइ।
तपाईँले आफैले गलत गर्नुभयो, घर छोडेर आउनुभयो, आफैले दुःख पाइराख्नु भएको छ।
हजुर हजुर
भाइको शुभ नाम के हो?
हजुर, नमस्ते, मेरो नाम चाहिँ अनिल तामाङ हो। म वर्ष 22 भएँ।
हजुर।
अब अहिले यस्तै काम नपाएर यहाँ पुलमुनि बसेको हो।
त्यही त, यहाँ पुलमुनि चाहिँ बस्न महानगरले प्रतिबन्ध लगाएको छ, तर तपाईँहरूको अरू कुनै जाने ठाउँ नपाएर तपाईँहरू यसरी बसिराख्नु भएको छ है।
हजुर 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 दाइ, मेरो दाइ उदयपुर गाईघाट हो, जिल्ला चाहिँ बोक्से हो, हाम्रो नगरपालिका चाहिँ वडा नम्बर 7 हो।
भाइको घर चाहिँ कता हो? हजुर। ए सब थाहा रहेछ है भाइलाई त।
हजुर,
अनि घरमा को को बस्नुहुन्छ उदयपुरमा?
घरमा अब उदयपुरमा चाहिँ अब हजुर बुवा छ, अनि यहाँ तपाईँको काठमाडौँ यो किर्तिपुरमा चाहिँ मेरो आमा बुवा। अब दाइ त विदेश जान्छु भन्दा थियो।
ए काठमाडौँमै हुनुहुन्छ आमा बुवा?
हजुर
अनि आमा बुवालाई भेट्नुहुन्छ कि हुन्न हजुरले?
हजुर, म त भेटिरहेको हुन्छु दाइ। म अब आमा खुवाउने औँसी अनि पहिला पनि क्यान्टिनको काम गरेँ हो, भाँडा माझ्ने, वेटर पनि गरेँ, अनि तपाईँको यो गौशालामा मिठाई पसलमा पनि काम गरेँ, अनि आमा खुवाउने औँसीमा यसो अब मिठाई सिठाई लिएर पनि म घर पनि गएर हुन्थेँ टाइम टाइममा।
क्याट्रिङमा। ए हजुर हजुर। अहिले चाहिँ तपाईँले भन्नुभयो मलाई मेरो काम छैन दाइ, त्यही भएर बाध्यताले पुलमुनि बसेको छु।
हजुर,
के छ यहाँ पुलमुनि चाहिँ कहिलेदेखि बस्न थाल्नु भएको तपाईँ?
यहाँ दाइ, यहाँ त तपाईँको धेरै भयो दाइ, यो लकडाउनदेखि हो दाइ बसेको।
ए लकडाउनमा तपाईँले काम पाउनु भएन, त्यसपछि पैसा नभएपछि पुलमुनि आउनुभयो है।
हजुर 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 दाइ, यहाँ एकजना दाइ हुनुहुन्छ, अनि भाउजू हुनुहुन्छ, अनि म हो दाइ।
यहाँ को को बस्नुहुन्छ? ए तिनजना दाइ भाउजू, आफ्नै दाइ भाउजू हो?
हजुर, होइन जे होस् दाइ भाउजू पर्ने, बच्चैदेखि चिनेको, अनि उहाँहरूले नै अब यताउति अब हुर्काउनु भयो।
ए दाइ भाउजू पर्ने। पुलमुनि त यहाँ फोहोरहरू छ, यस्तो दुर्गन्धित हुन्छ, मान्छेहरू पनि यहाँ अलि होइन अनैतिक क्रियाकलाप हुन्छ, यहाँ त अब अँध्यारो हुन्छ राति होइन, कतिको गाह्रो हुन्छ तपाईँलाई, के अप्ठ्यारो होला नि त यहाँ त होइन बस्नको लागि?
हजुर, दाइ, गाह्रो अप्ठ्यारो त हुन्छ दाइ। अब कोही अब मान्छे आएर अब ढुङ्गाले हानेर मारिदिने पो हो कि डर हुन्छ।
अँ अँ
अब यसो सरसफाइ पनि गरेर बसिरहेको हुन्थ्यो।
अँ
अब अर्काको जग्गा हो, अब सधैँभरि बस्नु त दिँदैन।
अँ
नगरपालिकाहरूले पनि अहिले हटाइरहेछ।
ओ
अब अस्ति यहाँनिर पनि बाघको एउटा गाई पनि हटायो।
यो पुलमुनि आएको थियौँ हामी है। हो
अब फोहोर सोहोर गरेर बस्यो यताउति भनेर।
अँ
अब मान्छेहरूले पनि फोहोरहरू फाल्छ नि त फोहोर देखेपछि, त्यही भएर अब नगरपालिकाले पनि हटाऊ भनेको चाहिँ छ।
अँ अब अनि भाइको त के छ अब इच्छा त के छ?
हजुर, मेरो दाइ अब इच्छा चाहिँ अब सबै दाइ भाइ दाजु बहिनीहरूलाई मेरो इच्छा चाहिँ काम गर्ने हो, जस्तै काम पाए पनि म गर्छु।
मिडियामा त आउनुभयो तपाईँको होइन? अँ अँ अँ
अब हेल्पर, भाँडा माझ्ने, अब पेन्टिङको जहाँ पनि काम भयो भने म गर्छु।
अँ अँ
त्यही काम नपाएर चाहिँ अहिले बसिरहेको दाइ हामी।
ए काम नपाएर बस्नु भएको।
हजुर
अनि मम्मी ड्याडीले सँगै बसौँ छोरा, तपाईँ त घरको कान्छो छोरा हुनुहुँदो रहेछ, अर्को दाइ पनि हुनुहुँदो रहेछ होइन, अनि मम्मी ड्याडीले सँगै बसौँ आउनुहोस् भन्नुहुन्न तपाईँलाई?
हजुर हजुर हजुर, हुन्छ। त्यही अब घरमा गएको दाइ, अब दाइले अब झगडा गर्ने यताउति गर्ने।
अँ तपाईँको दाइले कति वर्षको हुनुहुन्छ दाइ त?
हजुर, दाइ त अब त्यस्तै 25-26 वर्षको भइसक्यो।
ए 25-26 वर्षको।
हजुर,
अनि भाइलाई त झन् माया गर्नुपर्ने हो त दाइले, धेरै दाइहरूले माया गर्छन्, तपाईँलाई त किन त्यस्तो व्यवहार गर्छन् दाइले?
त्यही त, खै दाइ अब देखि नसकेर हो कि, मलाई चाहिँ अब त्यस्तो लाग्दैन।
अँ अँ
तर अब कहिलेकाहीँ चाहिँ अब दाइले अब मेरो लागि अब केही गरिदिन सकेन, अब जहिले पनि झगडा गर्ने, अब मुखसुख छाड्ने होइन।
अँ अँ हजुर।
अब एउटै आमाको छोरो हो, आमाहरूको गाली पनि दिन्थ्यो।
अँ
त्यही भएर चाहिँ अब म धेरै झगडा गर्ने भएर चाहिँ दाइ अब भनौँ न भागेरै आएको दाइ म 8 वर्षको उमेरमा दाइ।
ए भनेपछि आमा बुवाले माया गर्नुहुन्छ होइन, तपाईँले नि आमा बुवालाई राम्रै गर्नुहुन्छ, तर दाइले अलिकति रिस गर्ने भएको भएर तपाईँ यहाँ आएर पुलमुनि बस्नुभयो होइन त?
हजुर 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 दाइ,
अनि पुलमुनि त यहाँ अहिले तपाईँलाई मच्छरले टोक्ला, धेरै रोगहरू लाग्ला होइन, असुरक्षित हुनुहुन्छ।
यहाँ दाइ हामीले अब त्यही मच्छर धुपहरू बालिन्छ, अब खानासाना पनि यहीँ बनाएर खाने हो।
खाना यहीँ बनाउनुहुन्छ, तिनजनाले बनाएर खानुहुन्छ है?
हजुर, भाँडाहरू पनि यहीँ छ।
अँ
अनि त्यही चाइनिजले खाना बाँड्न आउँछ, यो तपाईँको डल्लु पारी यो पुलमा जहिले पनि आउँछ, ठ्याक्क तपाईँको 6 बजे आउँछ।
ए अँ अँ
अनि त्यहाँ मान्छेहरू पनि धेरै भेला हुन्छ, अब खाना नपाउने दाइहरू होइन बहिनीहरू, सबजना आउनुहुन्छ।
अँ अँ
अनि खानापानी चाहिँ हामीले हो दाइ।
त्यही त, तपाईँ त भर्खरको हुनुहुन्छ होइन, तपाईँ त 22 वर्ष मात्रै पुग्नुभयो, धेरै तपाईँले गर्न सक्नुहुन्छ यस्तो उमेरमा तपाईँले यसरी पुलमा बसेर होइन।
सक्छ दाइ। हजुर
अब तपाईँले जाँड रक्सी चुरोटहरू के के खानुहुन्छ नडाडिकन भन्नुहोस् त ल।
मैले दाइ अब छ्याङ खाने हो होइन, रक्सी खाइँदैन, अनि चुरोट हो, त्यति हो दाइ।
अँ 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 लागु औषधहरू केही लिनु है?
लागु औषध त केही पनि खाइँदैन दाइ।
तपाईँको मुखभरि घाउै घाउ रहेछ नि, के भएर भएको त्यस्तो?
हजुर मेरो दाइ अब यो भोजको काम गरेको होइन, अनि त्यो अरू क्रिम अरूले युज गरेको क्रिम दलेको, अनि त्यही घाउै घाउ आयो क्या दाइ, त्यही भएर।
अँ अँ झगडा सगडा त गर्नुहुन्न तपाईँले?
हजुर त्यस्तो गर्दैन दाइ झगडा।
खत सत छ, त्यही भएर मैले सोधेको है। भनेपछि तपाईँको मेन समस्या भने चाहिँ काम नपाएर लकडाउनदेखि यसरी पुलमुनि बसिराख्नु भएको छ होइन?
हजुर हजुर
तपाईँले जे पनि काम गर्न सक्नुहुन्छ होइन?
हुन्छ।
अनि मम्मीले चाहिँ तपाईँलाई, दाइले ठिकै छ, दाइले पो गाली गर्यो होइन, मम्मी बाले त के भन्छ भेट्दाखेरि?
आमा बाउले अब राम्रै भन्छ, अब कहिलेकाहीँ चाहिँ अब बाउले जिस्केर अब कहिलेकाहीँ घर गइन्छ।
अँ अँ
अब अरूहरूको छोरा त अब पैसा कमाएर आउँछ, हाम्रो छोराले अब खोइ यत्रो हरायो पैसा यसो कमाएर आउँदैन, त्यही अलिकति जिस्काएर।
अँ ए बुवा आमाले चाहिँ पैसा कमाओस् छोराले होइन, राम्रो गरोस्, बुवा आमाको पनि केही सपना होला त्यो पुरा होस् भन्ने इच्छा हो, तर मेरो छोराले चाहिँ अहिले गरेन, जस पछि चाहिँ गर्नुहुन्छ होइन त, आमा बुवाको सपना पुरा गर्नुहुन्छ।
हजुर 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 अँ त्यो त गर्ने नि
अनि दाइ चाहिँ के गर्नुहुन्छ तपाईँको? दाइले त तपाईँलाई त्यति रिस गर्नुहुँदो रहेछ।
दाइ। त अब अस्ति म गएको दाइ, यही 9-10 दिन भयो घरमा गएको।
अँ हजुर। अँ
अब दाइले चाहिँ अब मलाई के भन्यो भने त कहाँ बसिरहेको त्यहीँ बस होइन, घरमा नआइज, तैँले बाउ आमाको अब इज्जत मात्र उडाएर हिँड्यो, अब त कहाँ बस्यो हो त्यहीँ बस भनेर मलाई चाहिँ एउटा ज्याकेट दियो होइन।
अँ ए अँ अँ
अब चिसो छ, ज्याकेट एउटा दियो।
ए माया त गर्नु हुँदो रहेछ त, ज्याकेट दिएर पठाएछ त।
हजुर ज्याकेट एउटा दियो, अनि 100 रुपियाँ दियो गाडी भाडा।
अँ
अनि मलाई त अब म त आमा बाउ छ भनेर गएको, अनि दाइले चाहिँ अब तेरो यहाँ को छ, त यहाँ किन आएको यताउति भनेर मलाई हप्कायो।
अँ अँ अँ
अनि मलाई 100 रुपियाँ दियो बाउसँग मागेर, अनि मलाई जा भन्यो।
अँ अँ
अनि मेरो पालो म पनि हिँडिदिएको दाइ, अब सहन नसकेर।
तपाईँले अब जाँड रक्सी खाना छोड्नु पर्यो, चुरोट खाना छोड्नु पर्यो, अलिक सध्य हुनु पर्यो, अनि मान्छेले विश्वास गर्छ भाइ, अनि काम दिन्छन्, बुझ्नुभयो?
हजुर त्यो त हो दाइ,
त्यो छोड्न तयार हुनुहुन्छ त तपाईँ?
हुनुहुन्छ दाइ, म त तयार।
काम त जे पनि गर्नुहुन्छ होइन त?
अँ दाइ त्यो एकदम तयार हो।
ल ठिकै छ। अनि तपाईँले घर छोडेको चाहिँ कति वर्ष भयो अहिले ठ्याक्कै भन्नुहोस् त?
मैले दाइ घर छोडेको तपाईँको 8 वर्षमा छोडेको दाइ।
ए भनेपछि धेरै वर्ष भइसकेको छ त।
हजुर अहिले 22 भयो। म टाइम टाइममा गइ पनि रहेको हुन्थेँ, अब पहिला काम साम गरेर हुन्थेँ।
अँ हजुर।
आमा बाउलाई अब कन्ट्याक्ट गरेर अब होटेलमा पनि बोलाएर पैसा यसो दिएर पठाएर हुन्थेँ।
अँ
अनि त्यही दाइको कारणले चाहिँ अलिकति अब अस्ति नै पनि घरमा बस्नै गएको हो।
अँ
बाउसँगै जे काम भए पनि जान्छु, बाउसँगै जान्छु, ज्यामी काम भयो भने बाउसँगै गर्छु।
अनि 8 वर्षमा यहाँ आउनु भएछ तपाईँ काठमाडौँ होइन?
हजुर हजुर हजुर
त्यसपछि तपाईँ त सानो हुनुहुन्थ्यो त्यतिखेर, त बच्चै हुन्छ 8 वर्ष भनेको त होइन?
अँ दाइ,
त्यतिखेर अनि काठमाडौँमा त कसरी बस्नुभयो त्यतिखेर 8 वर्ष?
म दाइ अब यहाँ अलिकति बस्यो, अब यहाँ पार्टी प्यालेसको त्यही अब नाइकी।
कोसँग बस्नुभयो 8 वर्ष हुँदाखेरि, को भेट्नुभयो?
हजुर 8 वर्ष दाइ।
अँ
अब म यो संस्थामा पनि बसेको दाइ।
अँ
यो संस्थाहरूले पनि के गर्ने भने अब बच्चाहरू पाल्ने, अब डोनेसन आउँछ, अब हामीलाई अलिअलि खर्च गरे जस्तो गर्ने, अनि अब सरहरू नै खाने।
अँ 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 अनि तपाईँहरू त त्यहाँ बसेको भए नि पढ्न पाउनुहुन्थ्यो होइन, राम्रो व्यवस्था गरिदिन्थ्यो नि संस्थाले।
हजुर सरहरू नै यस्तो पऱ्यो सर दाइ, अब सरहरू नै अब गाँजा खाएर बस्नु पऱ्यो, अनि अब पिट्ने पनि अब।
ए जस तपाईँहरूलाई टर्चर भएर तपाईँले टर्चर सहन नसकेर निस्किनु भयो हो।
हजुर हजुर हजुर
त्यसपछि अनि त्यो संस्थाबाट निस्केपछि कोसँग बस्नुभयो तपाईँ?
म दाइ अब संस्थाबाट निस्केपछि पार्टी ब्यासमा काम गरेँ दाइ।
अँ
यहाँ नाइकिने एकजना चिनेको, त्यही दिदीले अब मान्छेहरू बटुलेर पठाउनु रहेछ, त्यही दिदीलाई भनेर त्यही काम गरिरहेको थिएँ म पार्टी प्यालेसमा।
अँ अँ तपाईँले त धेरै सङ्घर्ष गर्नुभएको छ, कामहरू पनि गर्नुभएको छ, पार्टी प्यालेसमा पनि गर्नुभएको छ है।
हजुर हजुर
अनि अहिले त के पार्टी प्यालेसमा कामै नहुने हो?
अहिले दाइ यो महिनाभरि कामै छैन दाइ।
अँ मङ्सिरमा त झन् धेरै हुन्छ त बिहेहरू।
हजुर मङ्सिरमा त हुनुपर्ने हो दाइ।
अँ
अब अहिले काम भए पनि म त काममा जान्थेँ, चिनेको छ, नम्बर सम्बर पनि दिएको छ।
अँ
अब तपाईँको चाहिँ यो महिनाभरि काम नहुने भएर चाहिँ त्यही काम नभएर यहाँ बसिरहेको दाइ हामी पनि।
अँ ल ठिकै छ। अब तपाईँ यहीँ पुलमा बस्नुहुन्छ है?
हजुर
एकचोटि मलाई देखाउनुहोस् न तपाईँ बस्ने ठाउँ कस्तो रहेछ होइन, कसरी बसिराख्नु भएको छ है।
हस्।
तपाईँलाई त अलिकति गाह्रै होला पुल मुनि बस्नको लागि।
अँ हामी त यतापट्टि हो, यताबाट जानु बस्दै आउनु।
कता बस्नुहुन्छ देखाउँ त, आउनुहोस् त। अँ ल जाउँ न त। ल भाइ बसेको ठाउँतिर त अहिले हामी जाँदैछौँ र भाइ त यतापट्टि बस्नु हुँदो रहेछ, यतै पुल, यो टेकु पुलको ठ्याक्कै साइडमा।
हजुर
यसरी भाइले चाहिँ मलाई भाइ बसेको ठाउँतिर लगिराख्नु भएको छ र उहाँ चाहिँ भर्खरको 22 वर्षको हुनुहुन्छ। उहाँले चाहिँ चाह्यो भने जे पनि काम गर्न सक्नुहुन्छ भनेर भनिराख्नु भएको छ र उहाँले चाहिँ अब राम्ररी काम गर्छु, मलाई काम गर्ने वातावरण दिनुहोस्, म यसरी बाहिर बस्न चाहन्न, म घरमै बस्न चाहन्छु र यसरी उहाँहरू त यहीँ बस्नुहुन्छ। तपाईँहरू यहाँ कता खोइ?
हजुर यहाँ बस्ने हो दाइ, यतापट्टि चाहिँ खानासाना बनाएर खाने हो।
अनि यहाँ त पानी पऱ्यो भने त कसरी बस्नुहुन्छ त?
हजुर यता हो दाइ बस्ने, हामी त्यही बा बसेर जस्तै हो दाइ।
ए हो, ए यहाँ यसरी बस्नु हुँदो रहेछ है।
हजुर, पहिला चाहिँ यहाँ बस्थ्यौँ हामी दाइ, यहाँभित्र बस्थ्यौँ पहिला चाहिँ।
ल ए अँ ओहो,
अहिले चाहिँ यहाँनिर हटाइदिएको हेर्नु दाइ, मुसाले सबै त्यो खनेर दाइ, अनि यहाँ हटाइदिएको।
यहाँ अनि राति नि पानी त छिर्छ नि त यहाँबाट त है, कहिलेकाहीँ त ठुलो पानी पऱ्यो भने त है।
हजुर, कहिले काहीँ छिर्छ दाइ, पानी त छिर्छ।
धेरै सामानहरू राख्नु भएको छ, ग्यासहरू के के है, खाना पकाएर यहाँ खानुहुन्छ है।
हजुर हजुर, अब कोठा पायो भने यसो सर्ने भनेर सोचेर दाइ।
अहिले पनि यहीँ बस्नुहुन्छ? अनि दाइ भाउजू कता बस्नुहुन्छ?
हजुर, दाइ भाउजू यता हो।
ए दाइ भाउजू यता, दाइ भाउजू सुतिराख्नु भएको छ भन्नुहुन्थ्यो है।
हजुर हजुर, अब सुत्नु भइरहेछ।
के गर्ने, डिस्टर्ब गर्ने कि नगर्ने? सुत्नु भयो, सुत्नु है, सुतोस् है।
हुन्छ हुन्छ।
ल ठिक छ, भाइको बस्ने ठाउँ पनि हामीले देख्यौँ, यसरी बसिराख्नु भएको छ पुलको साइडमा। र जो जतिले पनि भिडियो हेरिराख्नु भएको छ र दाइले पनि भिडियो हेरिराख्नु भएको छ भने भाइमाथि रिस नगर्नु होला। र भाइलाई चाहिँ तपाईँहरूसँग केही कामहरू छ भने पक्कै पनि सम्पर्क गर्नुहोला। यो भाइ चाहिँ ठ्याक्कै यो ताचलको यो टेकु अगाडिको यो पुल चाहिँ देख्नु भएको छ, त्यसको अगाडिको यो टहरामा बस्नुहुन्छ भने तपाईँहरूले पनि भाइलाई सम्पर्क गरेर, उहाँ एकदम इमान्दार जस्तो लाग्यो मलाई र उहाँले अलिकता कुरा पनि गर्नुभयो, मैले काम पाएपछि राम्ररी गर्छु भनेर भन्नुभयो। उहाँ अहिले दुःखद अवस्थामा हामीले भेटेका छौँ, यसरी बसिराख्नु भएको छ। उहाँले भन्नुहुन्छ मैले पनि पैसा कमाएको भए म राम्ररी कोठा लिएर भाडामा बस्थेँ होला, तर आज मैले पैसा कमाउन सकिरहेको छैन, मैले काम पाइरहेको छैन, म कामको खोजीमा हिँडिरहेको छु भनिरहेको छ। देशको अवस्था यस्तो छ, काम पाइरहेको छैन, युवाहरूको अवस्था यस्तो छ, यसरी बाटोमा पुलको साइडमा पुल मुनि यसरी बसिरहेको यो दृश्य हामीलाई पनि देखाउँदाखेरि निकै नरमाइलो लागिरहेको छ भने यो भाइको अवस्था यस्तो छ। र तपाईँहरूले पनि केही कामहरू छ भने पक्कै पनि यो भाइलाई सम्झिनु होला। र भाइले हामीसँग आएर यसरी सम्पर्क गर्नुभयो, उहाँले एकदम दाइ मलाई सहयोग गर्नुहोला, मेरो कुराहरू मिडियामा राखिदिनु होला भनिसकेपछि हामीले मिडियामा लाग्यौँ। भाइ हामी यो भिडियोको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सम्पूर्ण यो भिडियो हेर्ने मान्छेलाई?
हजुर, सम्पूर्ण अब मैले चाहिँ त्यही हो दाइ, अब मेरो इच्छा भने काम गर्ने हो। अब जे काम पाए पनि होइन, अब कन्ट्याक्ट नम्बर त छैन, जे होस् यतैतिर आएर।
यतातिर आएर भाइलाई यही घरमा आएर होइन, म लोकेसन दिन्छु यो पुलको ठ्याक्कै अगाडि, भाइलाई सम्पर्क गर्ने भेट्नुहुन्छ होइन त।
हजुर हजुर हजुर,
ल भाइ, ल कुरा गरिदिनु भयो, धन्यवाद है त।
हस् दाइ, हस् हस्।
ल मम्मी बुवालाई चाहिँ के भन्न चाहन्छौ, दाइलाई के भन्न चाहन्छौ लास्टमा?
हजुर, अब आमाबाउको त गल्ती छैन यसमा, अब दाइको पनि गल्ती छैन, अब गल्ती त आफ्नै हो। अब आमाबाउले त अब जन्म दिनु भनेको ठुलो हो, अब आमाबाउले हो हामीलाई अब यो पृथ्वी देखाएको।
ओ
अब गलत बाटोमा अब आएको भने चाहिँ त्यो आफै आफ्नै गल्तीले हो दाइ।
तपाईँले आफैले गलत गर्नुभयो, घर छोडेर आउनुभयो, आफैले दुःख पाइराख्नु भएको छ, अब राम्रो बाटोमा तपाईँ आफैले लान खोजिराख्नु भएको छ होइन त।
हजुर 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 हजुर,
ल भाइलाई पनि मैले सक्दो सहयोग गर्नेछु है, र भाइको पनि राम्रो होस् त्यही कामना गर्दछु। पछि भेट्नुपर्छ है त भाइ।
हस् दाइ, हस् दाइ, धन्यवाद।
ल धन्यवाद भाइ। ल।